नेपालमा टिकटक बन्द गर्ने सरकारको निर्णय। मोरङको उर्लाबारीमा आगलागी, 4 प्रहरीसहित 28 जना घाइते। तिहार जस्ता पर्वहरूले समाजवादको वैचारिक, राजनीतिक, आर्थिक आधार तयार पार्ने प्रधानमन्त्रीको विश्वास। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडानको चाप, आन्तरिक यात्रु नै 15,000। कतारकी राजकुमारीले नेपालको जलवायु परिवर्तनबारे सम्बोधन गर्ने, चन्द्रगिरीबाट पनि गर्न सकिन्छ प्याराग्लाइडिङ, कति शुल्क लाग्छ त? पोखरा र भैरवालाई पीपीपी मोडेलमा चलाउँछौँ, मन्त्री किराँतीको भनाई। कोरोला नाका पुनः सञ्चालनको तयारी, सुरक्षाकर्मीका लागि बनाइयो अस्थायी संरचना। ध्रुवे हात्ती मानव बस्तीतिर पस्न थाल्यो, नियन्त्रणमा लिन टोली परिचालन। केन्द्रपछि कोशीमा पनि गठबन्धनको ढोक्सा राजनीति सफल। जिल्लियो एमाले। उत्तरकाशीमा निर्माणाधीन सुरुङ भत्किएर फँसेका 40 कामदार सकुशल। झापाको दापगाछीमा निर्माणाधीन भ्यू टावरको काम 90% सकियो। गाजाको सबैभन्दा ठूलो अस्पतालमाथि आक्रमणको खतरा, 2,28,000 सहित सुर्खेतबाट 27 जना जुवाडे पक्राउ। हुम्लाबाट उड्न लागेको नेपाल एयरलाइन्सको जहाजमा समस्या, चढेका यात्रुलाई ओह्रालियो र कालीगण्डकीलाई फुलै फुलको पालिका बनाउने लक्ष्य, 20 लाखको फुल निर्यात लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला। रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। अब खबर विस्तारमा। मोरङको उर्लाबारीमा गैराती भएको आगलागीमा 28 जना घाइते भएका छन्। घाइते भएका मध्ये केहीको अवस्था गम्भीर रहेको छ। घाइते हुनेहरूमा 4 जना प्रहरी पनि रहेको जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी रञ्जन दाहालले जानकारी दिनुभयो। स्थानीय दीपक कार्कीको घरमा रहेको सुन पसलमा आगलागी भएको हो। घाइतेहरूको विराटनगर र वृत्तामोडका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। लक्ष्मी पूजा गर्दा सल्किएको आगो निभाउन जाने क्रममा प्रहरी समेत घाइते भएका छन्। आगलागी नियन्त्रणमा आएको र अरू विस्तृत विवरण सङ्कलनको काम भइरहेको डीएसपी दाहालले जानकारी दिनुभएको छ। त्यस्तै अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तिहार लगायतका पर्वहरूले परिवर्तित राजनैतिक व्यवस्थाको रक्षा एवं सुदृढीकरण गर्दै समाजवादको वैचारिक, राजनीतिक, आर्थिक एवं सांस्कृतिक आधार तयार पार्ने महत्त्वपूर्ण भूमिका रहने विश्वास व्यक्त गरेका छन्। सोमबार तिहार पर्वको शुभकामना वक्तव्य जारी गर्दै नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विशेषता एवं अथाह प्राकृतिक सम्पदा र सभ्यताहरूको सङ्गम स्थलका रूपमा रहेको भन्दै विविधतायुक्त हाम्रा संस्कार, संस्कृति र पर्वहरू राष्ट्रका साझा सम्पत्ति मात्र नभएर देश र जनतालाई सांस्कृतिक र भावनात्मक रूपले एकताको सूत्रमा बाँध्ने महत्त्वपूर्ण आधार समेत रहेको बताएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, संयुक्त अरब इमिरेट्सको दुबईमा हुने जलवायु परिवर्तन सम्बन्धी कार्यक्रमलाई कतारकी राजकुमारीले सम्बोधन गर्ने भएकी छन्। नेपालको जलवायु परिवर्तनबारे दुबईमा हुन लागेको कार्यक्रमलाई कतारकी राजकुमारी आसमा अल्थानीले सम्बोधन गर्ने भएकी हुन्। साथसाथै नामक संस्थाले दुबईमा गर्न लागेको उक्त कार्यक्रममा जलवायु परिवर्तनले पारेको असरबारे छलफल हुने संस्थाकी अध्यक्ष प्रजिता कार्कीले बताएकी छन्। डिसेम्बर 4 दिउँसो 2 बजेदेखि 3:30 बजेसम्म climate change and its impact on जलवायु परिवर्तन र जोखिममा रहेका समुदायमा यसको असर शीर्षकको साइट इभेन्टमा कतारकी राजकुमारी थानीले सम्बोधन गर्ने भएकी हुन्। त्यस्तै अर्को प्रसङ्ग, धेरै मानिसको ज्यान लिएको जङ्गली ध्रुवे हात्ती चितवन राष्ट्रिय निकुञ्जबाट मानव बस्तीतिर पस्न थालेपछि स्थानीय त्रसित भएका छन्। विगत 15 दिनदेखि ध्रुवे माडी क्षेत्र र भरतपुर महानगरपालिकाको वडा नम्बर 23 र 24 मा देखिन थालेको छ। हात्तीले बस्तीमा पसेर घर गोठ भत्काउने, थन्काएर राखेको अन्नबाली नष्ट गर्ने जस्ता काम गरेको निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिएका छन्। उनका अनुसार हात्ती नियन्त्रणका लागि 2 टोली परिचालन गरिएको छ। उनले भने हात्तीले समस्या दिएपछि विगत 15 दिनदेखि हात्तीको नियन्त्रणका लागि प्राविधिक सहितको 2वटा टोली परिचालन गरिएको छ। हात्ती देखिएमा मात नियन्त्रण गर्ने औषधि प्रयोग गर्न डाट गर्ने उनले बताएका छन्। यसका लागि खुला ठाउँमा वा फराकिलो बाटोमा भएको हुनुपर्छ। यो सँगै सेटेलाइट कलर जडान गरिने उनले जानकारी दिएका छन्। कलर जडान गरेपछि हात्तीले गरेका गतिविधिको बारेमा जानकारी लिन उनले बताएका छन्। यसका लागि निकुञ्जको टोली, नेपाली सेनाको टोली, नेपाल प्रहरी, स्थानीय त्यस्तै मध्यवर्ती उपभोक्ता समितिले रातादिन गस्ती गर्दै आइरहेका छन्। त्यस्तै यता अर्को प्रसङ्ग, टिकटक बन्द भएको प्रसङ्ग। नेपाल सरकारले सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्रिपरिषद बैठकले टिकटक बन्द गर्ने निर्णय गरेको सरकारको प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्।
टिकटकबाट सामाजिक सद्भाव बिगार्ने काम गरेकाले यसलाई बन्द गर्ने निर्णय गरिएको हो। मन्त्री शर्माका अनुसार टिकटक बन्द गर्ने निर्णय तत्काल कार्यान्वयनमा जानेछ। त्यसका लागि कुनै डेडलाइन तोकिएको छैन। टिकटक बन्द गर्ने निर्णय कार्यान्वयनमा जान प्राविधिक रूपमा केही समय लाग्ला, तर तत्काल बन्द गर्ने निर्णय भएको छ, मन्त्री शर्माले भनिन्। त्यस सम्बन्धी आवश्यक व्यवस्था सञ्चार मन्त्रालयले मिलाउनेछ। कुन कुन देशमा बन्द छ त टिकटक? टिकटक बन्द गर्ने नेपाल एक्लो देश होइन। Bharat, Australia, Belgium, Canada, Norway, New Zealand, Denmark लगायतले टिकटक बन्द गरिसकेका छन्। भारतले सन् 2020मा नै टिकटक सहितका 58वटा चिनिया एपमाथि प्रतिबन्ध लगाएको थियो। त्यस्तै अब अर्को प्रसङ्ग, हुम्लाको सिमकोट विमानस्थलबाट बाँकेको नेपालगञ्ज उड्न ठिक्क परेको नेपाल एयरलाइन्सको हवाई जहाजमा प्राविधिक समस्या देखिएको छ। उड्न तयारीमा रहेको नेपाल एयरलाइन्सको 9N ABU call साइनको जहाजमा समस्या आएको कारण सिमकोटबाट नेपालगञ्ज जाने यात्रु रोकिएका छन्। सोमबार बिहान 8 बजे नेपालगञ्जबाट सिमकोट आएको जहाज नेपालगञ्जका लागि उड्ने तयारीमा रहेका बेला टेक्निकल समस्या आएकाले उडान रोकिएको नेपाल एयरलाइन्सको सिमकोट शाखाले जनाएको छ। नेपालगञ्जबाट प्राविधिक टोली बोलाइसकिएको र मर्मतपछि उडान हुने नेपाल एयरलाइन्स सिमकोटका शाखाका प्रमुख बलराम हमालले जानकारी गराएका छन्। उनले भने, जहाज बनाएपछि मात्र उड्नेछ, जहाज नबनेमा गन्तव्यमा जान नपाएका यात्रुको भाडा फिर्ता गरिनेछ। त्यस्तै हमासले गाजाको सबैभन्दा ठूलो अस्पतालमा अझै 2000 भन्दा बढी नागरिक फँसेको बताएको छ। बीबीसीका अनुसार हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले गाजाको सबैभन्दा ठूलो अस्पताल अल सिफाको अवस्थाबारे जानकारी गराएको छ। हमासका अनुसार अस्पतालभित्र अझै पनि कम्तीमा 2300 नागरिक रहेको र यसबारेमा विश्व स्वास्थ्य सङ्गठनलाई जानकारी गराइसकेको छ। अस्पतालमा 600देखि 750को सङ्ख्यामा बिरामीहरू रहेको, साथै 200को हाराहारीमा स्वास्थ्यकर्मी र करिब 1500 विस्थापित नागरिक रहेको हमासद्वारा जारी वक्तव्यमा उल्लेख गरिएको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार बिजुली, पानी र खानाको कमीका कारण बिरामीहरूको जीवन खतरामा परेको छ। साथै अस्पतालबाट बाहिर निस्किने कुनै सुरक्षित बाटो नरहेको पनि सङ्गठनले बताएको छ। त्यस्तै सुर्खेतमा जुवा खेलिरहेका 27 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले चौकुने गाउँपालिका 6बाट गए राति 27 जना जुवाडीलाई पक्राउ गरेर वीरेन्द्रनगर ल्याएको छ। पक्राउ पर्नेमा 3 जना प्रहरी, 5 जना स्वास्थ्यकर्मी र राजनैतिक दलका कार्यकर्ता रहेको प्रहरी स्रोतले जानकारी दिएको छ। उनीहरूको नाम भने प्रहरीले सार्वजनिक गरेको छैन। 27 जना जुवा खेलिरहेको अवस्थामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी एवं जीएसपी लक्ष्मण बहादुर साईले जानकारी दिएका छन्। जुवाको खालबाट नगद 2,28,000 समेत बरामद गरिएको प्रहरीले जानकारी गराएको छ। त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक र अन्तर्राष्ट्रिय दुवैतर्फ हवाई उडान बढेको छ। तिहार सुरु भएदेखि नै दैनिक हवाई उडानको चाप रहेको विमानस्थल कार्यालयले जनाएको छ। विमानस्थल कार्यालयका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडान बढेको छ। दशैंको तुलनामा तिहारमा उडान केही कम छ, तर दैनिक उडानको चाप भने बढिरहेको छ, उनले भनेका छन्। महाप्रबन्धक तिवारीले अन्तर्राष्ट्रियतर्फ अहिले दैनिक दुवैतर्फी गरेर 110को हाराहारीमा उडान भइरहेको जानकारी दिए। दशैंको समय अर्थात् गत असोज 29 गते अन्तर्राष्ट्रिय उडानतर्फ सबैभन्दा धेरै 113 उडान भएको थियो, जुन एक दिनमा अहिलेसम्मकै बढी उडान हो। असोज 30 गते 110, कार्तिकमा 1देखि 3 गतेसम्म दैनिक 110 भन्दा बढी अन्तर्राष्ट्रिय उडान भएको विमानस्थलको आँकडा रहेको छ। तिहार, छठ लगायतका चाडपर्वका साथै पर्यटकीय सिजन पनि भएकाले यात्रुको चाप बढ्दो छ। आन्तरिकतर्फ दैनिक दुईतर्फी गरेर 300 उडान मार्फत 1400 1500 यात्रु आवजावत गरिरहेका छन्, विमानस्थलका महाप्रबन्धक तिवारीले जानकारी दिएका छन्। आन्तरिकतर्फ 12 हेलिकप्टर कम्पनीसहित 20 वायु सेवा कम्पनीले उडान गर्दै आइरहेका छन्। जाडो यामको नयाँ उडान तालिकामा अन्तर्राष्ट्रिय एयरलाइन्सको उडान थपिएको छ। विमानस्थलका अनुसार कतार एयरवेज, फ्लाइ दुबई लगायत एयरलाइन्सले उडान बढाएका छन्। एयर ट्राफिक व्यवस्थापन गरेर उडान सहजीकरण भइरहेको छ। आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि सुरु गरिएको चन्द्रगिरी चितलाङ प्याराग्लाइडिङमा पर्यटकको आकर्षण बढ्दो छ। हाई अल्टिच्युड प्याराग्लाइडिङको नेपालको पहिलो प्रशिक्षक पाइलट सानो बाबु सुनुवारको कम्पनी बाबु एडभेन्चर्सले प्याराग्लाइडिङमा सञ्चालनमा ल्याएको हो। प्याराग्लाइडिङको व्यावसायिक उडान सुरु भएसँगै पर्यटकहरू पनि साहसिक पर्यटनमा आकर्षित भएका देखिन्छन्। भालेश्वर मन्दिरबाट 20 मिनट पश्चिमतर्फको चन्द्रगिरी डाँडाबाट प्याराग्लाइडिङ सुरु हुन्छ। 2300 मिटरको उचाइबाट सुरु भएको उडानले त्यहाँबाट आकाशमा 100 मिटरसम्म उचाइ लिन्छ। मनोरम दृश्यको अवलोकन गर्दै समुद्र सतहबाट 1700 मिटर उचाइमा रहेको चितलाङमा प्याराग्लाइडिङको अवतरण हुने बताउँछन् प्रशिक्षक पाइलट सुनुवार। त्यस्तै प्याराग्लाइडिङ उडानका क्रममा भालेश्वर मन्दिरको एरियल भ्यूका साथै काठमाडौँ उपत्यकाको अधिकांश भूभागको अवलोकन गर्न सकिने उनी बताउँदछन्। त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्रक्रिया सरकारले सुरु गरेको बताएका छन्। चितवनको भरतपुरमा सोमबार बिहान पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री किराँतीले विमानस्थलका बारेमा भएका अवरोध र समस्याहरू कम हुँदै गएपछि सरकारले निर्माणको प्रक्रिया अगाडि बढाएको बताए। भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नै अल्पत्र भइरहेको बेला बारामा थप अन्तर्राष्ट्रिय विमानस्थल किन चाहियो भन्ने पत्रकारको जिज्ञासामा मन्त्री किराँतीले काठमाडौँको एयर ट्राफिक जामलाई कम गर्नका लागि पनि बारामा अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक परेको बताए। उनले बारामा अन्तर्राष्ट्रिय विमानस्थल बन्ने भएकै कारण फास्ट ट्र्याक निर्माण थालिएको बताए। उनले भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पब्लिक प्राइभेट पार्टनरसिप PPP मोडेलमा सञ्चालनको तयारीमा गरिएको जानकारी दिएका छन्। उनले विमानस्थलहरू आवश्यकताभन्दा पनि राजनैतिक दबावमा बन्दा व्यावसायिक उडान हुन नसकेको बताएका छन्। त्यस्तै उत्तर काशीमा भत्किएको निर्माणाधीन सुरुङस्थलमा उद्धार कार्य दोस्रो दिनमा प्रवेश गरेको छ। सुरुङभित्र 40 जना कामदार फँसेका छन्। उद्धार टोली सुरुङको 15 मिटरभित्रसम्म पस्न सफल भएको उद्धारकर्मीहरूले सुरुङभित्र पसेका 40 जना कामदारको स्थानसम्म पुग्न अझै 35 मिटरको फोहोर हटाउन बाँकी रहेको बताएका छन्। साथै फँसेका कामदारसँग सञ्चार स्थापित गर्न सक्षम भएको उनीहरूले बताएका छन्। सुरुङ करिब 60 मिटर गहिरो छ। हामीले फोहोर हटाउने काममा माथिबाट फोहोर खसिरहेको छ। हामीले सुरुङभित्र फँसेका मानिसहरूसँग सम्पर्क स्थापना गऱ्यौँ। हामी सुरुङभित्र करिब 15 मिटरसम्म पुगेका छौँ र अझै पनि 35 मिटर जान बाँकी छ, उत्तरकाशीका सर्कल अधिकारी प्रशान्त कुमारले भने। अहिलेसम्म सबैजना सुरक्षित छन्। हामीले अक्सिजन र पानी उपलब्ध गराएका छौँ। हामीले सुरुङभित्र जानका लागि छेउमा अर्को बाटो बनाइरहेका छौँ, उनले भनेका छन्। त्यस्तै 4 वर्षपछि पुनः सञ्चालनको तयारीमा रहेको मुस्ताङ लोमान्थाङ गाउँपालिका स्थित कोरोला नाकाको नेपालतर्फ सुरक्षाकर्मीहरूको आश्रयका लागि अस्थायी संरचना तयार पारिएको छ। लोमान्थाङका जनप्रतिनिधि र सशस्त्र बोर्डर आउट पोस्टको रोबरमा चीनले 10 गजा क्षेत्रको नेपाली भूमिमा कन्टेनर सुविधाको पूर्वाधार संरचना तयार गरेको छ। लोमान्थाङ गाउँपालिकाका अध्यक्ष टसी नुर्बु गुरुङले 20 फिट लम्बाइ र 10 फिट चौडाइका झ्याल र ढोका भएका सिसाबाट बाहिर हेर्न सकिने 5 प्रिफेक कन्टेनर जडान गरिएको जानकारी दिएका छन्। कोरोला नाकाको चीनतर्फ स्थायी संरचना छन्, नेपालमा थिएन। 4000 मिटरभन्दा बढी उचाइको नाकामा नेपाली सुरक्षाकर्मी र भन्सारका कर्मचारीहरूको लागि नेपालको अनुरोधमा चीनले प्रिफेक कन्टेनर उपलब्ध गराएको जडान गरेको जानकारी गराएको छ। उनले भने 4वटा खाट राख्न सकिने कन्टेनरभित्र 10 जनासम्म अटाउँदछन्। त्यस्तै गत पुस 10 गते नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री नदिएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हानझाप गर्दै बालकोट पुगेर एमालेसहित 7 दलको समर्थनमा प्रधानमन्त्री बने। बालकोटले प्रधानमन्त्री बनाए पनि प्रचण्ड एमालेसँगको सहकार्य 2 महिनामै टुङ्ग्याएर पुरानै गठबन्धनमा फर्किए। माओवादीले प्रधानमन्त्री लिएपछि राष्ट्रपति आफूले पाउनुपर्ने एमालेको अडान रहेको थियो, तर प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमति भन्दै पुरानो गठबन्धनबाट काङ्ग्रेसका रामचन्द्र पौडेललाई बनाइदिए। माओवादीले प्रधानमन्त्री लिएपछि राष्ट्रपति आफूले पाउनुपर्ने एमालेको अडान थियो, तर प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमति भन्दै पुरानो गठबन्धनबाट काङ्ग्रेसका रामचन्द्र पौडेललाई बनाइदिए। केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै एमालेसँग प्रचण्ड तर्किएपछि एक थान सभामुखमा मात्र चित्त बुझाउन बाध्य भयो। प्रचण्डको यो कदमलाई एमाले अवसरवादीको संज्ञा दियो, तर माओवादी नेताहरू त्यो कुरा स्वीकार्न तयार छैनन्। अहिले केन्द्रको सोही परिदृश्य कोशीमा देखिएको छ। काङ्ग्रेसभित्र सहमति जुटाउन नसकेका देउवाले माओवादीलाई मुख्यमन्त्री दिएपछि डाक्टर शेखर कोइराला पक्षले विरोध गरेर एमालेसँग सहकार्य गरेको थियो, तर एमालेको समर्थनमा मुख्यमन्त्रीमा केदार कार्की नियुक्त भएपछि गठबन्धनले पनि ढोक्सा थापेर विश्वासको मत दियो। अहिले मुख्यमन्त्री कार्कीले प्रधानमन्त्री प्रचण्ड र माओवादी पार्टी सभापति शेरबहादुर देउवासहित शीर्ष नेताहरूको दबाब थेग्न नसकेपछि माओवादी र नेकपा यसलाई सरकारमा सहभागी गराएका छन्। मुख्यमन्त्री कार्कीले गठबन्धन दललाई सरकारमा सामेल गराएपछि एमाले सरकारबाट बाहिरिएको छ। यद्यपि अहिलेसम्म एमाले समर्थन फिर्ता लिएको छैन। मुख्यमन्त्री कार्की सहमतिको सरकार बनाउने पक्षमा देखिएका छन्, तर एमाले गठबन्धनसँगै बस्ने पक्षमा छैन। एमाले सरकार छाडे पनि सरकार दिएको समर्थन नछाडेको मुख्यमन्त्री कार्कीको भनाइरहेको छ। त्यस्तै स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले 20 लाख रुपियाँसम्म सयपत्री फुल निर्यात गरेको छ। गाउँपालिकाभित्रका विभिन्न कृषकले उत्पादन गरेको फुललाई सङ्कलन गरी पोखरा, बुटोल र काठमाडौँ निर्यात गरिएको थियो। कृषि शाखा प्रमुख अनुप पौडेलले हालसम्म 20 लाख बराबरको फुल निर्यात भइसकेको जानकारी दिए। उनले फुल खेतीका लागि पालिकाभित्रका 7 वडाका 16 कृषक तथा समूहलाई 50% अनुदान उपलब्ध गराएको बताए। उनले तिहार अवधिभर पालिकाभित्र अनुदान पाएका र नपाएका कृषकको रु 25 लाख बराबरको सयपत्रीका फुल निर्यात हुने दावी गरे।
फुल खेती, ड्रागन खेतीका लागि 10 लाख बजेट विनियोजन गरेका छौँ। उनले भने, फुल खेती गर्न चाहेका 3200 कृषकको निवेदनमाथि उत्कृष्ट जमिन छनौट गरेर 16 समूह तथा कृषकलाई प्रतिरोपनी अनुमानित लागतको 50% अनुदान अन्तर्गत 9,000 उपलब्ध गराएका छौँ। उनका अनुसार पालिकाभित्र अनुदान लिएर गरेका फुल खेतीमध्ये धरादीका हिरामणि सुवेदी, लसर्गा बेसीकी पुष्पा सिंह राणा, बाँसटारीका रविलाल गौडेल, लालप्रसाद नेउपाने, इस्मिलका काशीराम नेउपाने र बारीचौरका घनबहादुरको समूह खेती उत्कृष्ट रहेको बताए। उनले फुल खेती हरेक कृषकलाई निशुल्क परामर्श र प्राविधिक सहयोग गरेको बताएका छन्। त्यस्तै झापाको दमक 3 दागपाछीमा 1.5 अर्बमाथि लगानीमा निर्माणाधीन भ्यू टावरको काम 90% सकिएको छ। भ्यू टावर निर्माणको काम अन्तिम चरणमा पुगेको सघन सहकारी, सघन सहरी तथा भवन निर्माण कार्यालय झापाले जनाएको छ। भ्यू टावर वित्तीय प्रगति पनि करिब 90% नै रहेको मन्त्रालयले जनाएको छ। भ्यू टावर सम्पन्न गर्नका लागि मङ्सिर अन्तिमसम्म समय थपिएको छ। यद्यपि उक्त समयमा काम नसकिने सघन सहरी तथा भवन निर्माण कार्यालय झापाका प्रमुख सुदीप पौडेलले जानकारी दिएका छन्। मङ्सिरसम्म सक्ने गरी म्याद थपिएको थियो, तर सरकारले कामको भुक्तानी गर्न सक्ने अवस्था छैन। भुक्तानी गर्न सक्दा मङ्सिरमै सकिन्थ्यो, पैसा नभएका कारण काम रोकिन्छ भन्ने लागेको छ। उनले भने, योजना समापन गर्न अर्थ मन्त्रालयले नै पैसा नपठाएपछि योजना सक्न 2 महिना थप लाग्न सक्छ, उनले भनेका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।